मान्यज्यू नमस्कार, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
हुन्छ, धन्यवाद सर।
5 वर्ष समय छँदै थियो यहाँलाई संसदमा पहिलो दिन अभिव्यक्ति दिँदै गर्दाखेरि एजेन्डागत रूपमा र राष्ट्रिय महत्त्वका कतिपय विषय, कतिपय त त्यहाँ बोल्न समय नभ्याएर लिखितै रूपमा दर्ज गराउनु भयो। किन त्यो समय अभावले हो कि होइन, सुरुवातमै समय त छँदै थियो, आगामी 5 वर्ष भटाभट राख्न नि मिल्थ्यो होला, यहीँबाट विषयवस्तु प्रवेश गरेँ।
यस्तो छ, मैले चाहिँ त्यहाँ कस्तो पनि भन्दाखेरि अब मान्छेले फेरि अरू अरू अर्थ पनि लाउँछन्, अब अरूले के अर्थ लाउँछन् भन्ने बारेमा खासै मलाई त्यति धेरै चासो र चिन्ता हुँदैन भन्न त मिलेन। अब जनताको प्रतिनिधि भएपछि होइन, जनताले के चाहिरहेछन् भन्ने कुरालाई हामीले निहाल्नै पर्छ। तथापि मैले एउटा नयाँ सुरुवात गर्नुपर्छ भन्ने एउटा चाहिँ नि कुरा राख्नु थियो र त्यसले गर्दा हो। अब त्यहाँ हामी प्रायः जसो चाहिँ आफूलाई लागेको मन्तव्यहरू नै धेरै भनिरहन्छौँ। मन्तव्य भनेको अरू कार्यक्रम अरूतिर गर्नु राख्ने हो, पार्टीको कार्यक्रम हुन्छ कता कि सार्वजनिक आमसभामा राख्ने हो, त्यो सदनमा चाहिँ प्रिसाइसली जनताकै कुरा मात्रै राखिनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ होइन। र समयका कुराहरू भए अब हामी बैठक ढिलो गरी आउने होइन, अनि अरूलाई कुराउने यो चलनको पनि अन्त्य हुनुपर्छ भन्ने खालका कुराहरू र मैले राख्नु थियो। र त्यही हो, बुँदागत रूपमा नै मैले सुरुवात गराएँ। अब त्यहाँ शुभकामना मात्रै भनेर ती लामो मेरो होइन मन्तव्य राख्न मैले सक्थेँ, तर त्यो चलनको पनि अन्त्य गर्नुपर्छ। र म त्यहाँ अब थुप्रै देखिन्थ्यो होइन, अब हामीले यस्तो गऱ्यौँ उस्तो गऱ्यौँ, सबैले आफ्नो बढाइ चढाइ गर्ने होइन, र त्यो पनि भनिरहन आवश्यक छैन। जनताले मूल्याङ्कन गर्नुभएको छ है, त्यो मूल्याङ्कन गरेर नै हामीलाई चुनेर पठाउनु भएको हो। नेपाली जनतालाई त्यस्तो अबुझ होइन सम्झनु हुँदैन। त्यसले गर्दा त्यहाँ गएर पनि फेरि हामीले आमसभाकै तरिकाले लामो आफ्नो मन्तव्य राख्नु हुँदैन जस्तो मलाई लाग्छ। त्यसो भएको कारणले एउटा नयाँ सुरुवात गराइदिउँ कि जस्तो लागेर म पहिलो बैठकमै बुँदागत रूपमा प्रस्तुत।
अब जे यहाँले अभिव्यक्ति दिनुभयो त्यो त सुनियो, लिखित रूपमा पनि कतिपय त्यहाँ बुझाउनु भयो, के थियो त्यसभित्र चाहिँ खास गरेर जनताले थाहा पाउनुपर्ने विषय छ भने?
लिखतमा पनि त्यही थिए, अब जनताकै कुराहरू थिए होइन। अब यो चाहिँ नि तपाईँको पीडित मान्छेहरूलाई राहत दिने होइन भन्ने कुराहरू जस्ता त्यो कुराहरू थिए। त्यसमा केही मैले अब लामो फेरि त्यो समय थोरै भइदियो, त्यसमा पनि मेरो असहमति छ, मैले त्यो पनि त्यहाँ राखेँ हिजो।
अब त
थोरै थोरै बोल्नुपर्ने, सानो दलले थोरै बोल्नुपर्ने, ठुला दलले चाहिँ लामो जति बोल्दा पनि हुने होइन, सत्तापक्षको हालीमुहाली हुने खालको जुन सदन छ त्यसलाई पनि बदल्नुपर्छ। अब चाहिँ साना
के त्यसो भए नियमावली परिवर्तन भएर यहाँहरूसहित रहँदाखेरि चाहिँ
हो, अहिले चाहिँ हामीले त्यही अब 79 सालकै नियमावलीमा हामी छौँ। अब नयाँ नियमावली बन्दाखेरि चाहिँ साना दल भनेर जुन भनिने जो चाहिँ प्रतिपक्षमा स्वभावतः हुन्छन् ती दललाई पनि यथेष्ट बोल्न दिनु पर्यो। अब त्यहाँ चाहिँ हतार हतार हुन्छ कि, अनि हिजो बोल्दा पनि सभामुखज्यूले अब दुई तिनचोटि लु सकियो सकियो भनिराख्नु भएको थियो, अनि साह्रै अटेरी गर्नु पनि मिल्दैन फेरि त्यहाँभित्र होइन, त्यो विधिको ऊ मान्छु भनेर गइसकेपछि त त्यो विधिलाई नै कार्यविधिलाई नै परिवर्तन गर्नुपर्ने देख्छु म।
त्यो कार्यविधि त अब हिजोका यहाँहरू जस्तै मान्यले बनाउनु भयो, अब भोलि यहाँहरू नै गएर परिवर्तन गर्दै हुनुहुन्छ, यहाँको हिसाबमा चाहिँ त्यसलाई कस्तो खालको बनाइनुपर्छ भन्ने,
त्यो चाहिँ कस्तो भन्दाखेरि सरकार पक्षले कुरा राख्ने, त्यसपछि प्रतिपक्षले राख्ने, त्यो ठिकै छ। तर प्रतिपक्षले राख्दाखेरि चाहिँ त्यो समयको सीमा जुन दिइन्छ होइन, अनि समयको सीमा दिने। तर हिजो हाम्रो रवि लामिछानेजीले माननीय उहाँले हामी अब प्रतिपक्षको पनि कुरा मजाले सुन्छौँ, सुन्ने गर्नुपर्छ भन्नुभयो। म आशावादी छु अब आगामी संसदको बैठकहरूमा होइन सभाहरूमा चाहिँ प्रतिपक्षलाई पनि त्यो अब तपाईँको समय सकियो ल सकिहाल्नुहोस् सकिहाल्नुहोस् भनेर त्यो रिमाइन्ड गर्ने, साथै माइक काटिदिने त्यो खालको चलन नहोस्, त्यो चिज म चाहिँ भन्न चाहन्छु। र
फेरि त्यस समयको पाबन्दीभित्र नरहँदाखेरि फेरि अब कन्ट्रोलै गर्न नसकिने परिस्थिति पो होला कि।
होइन, त्यस्तो भन्दा पनि जे होस् दियो भने बराबर दियोस् न त होइन। सत्तापक्षलाई चाहिँ 25 मिनट भनिदिनु भयो, अनि हामीलाई चाहिँ 7 मिनट, अझै हामीलाई त 5 दिन खोज्दै हुनुहुन्थ्यो अरे, त्यहाँ उ गरेर 7सम्म गरौँ न त भनेर 7 मिनट होइन।
हो,
अनि पहिलो प्रतिपक्ष भनौँ न उहाँलाई 10 मिनट,
10 मिनट।
अनि हो त्यो चाहिँ त्यहीँभित्र विभेद देखियो कि, अनि त्यही मेरो असहमति। हामी त विभेदलाई हटाउनलाई आएको हो होइन, फ्रेस म्यान्डेट पाएर जनताको यत्रो अपेक्षा छ हामीमाथि, त्यसले गर्दाखेरि त्यस्ता परिवर्तन त्यहीँ भित्रबाट ल्याउनुपर्छ भन्ने चाहना
त्यसो भए के आगामी दिनमा त्यो कार्यविधि परिवर्तन भएर सबैलाई बराबर समयको रूपमा निर्धारित हुन्छ?
हो। हो, त्यसो भने सत्ता पक्षलाई पनि 5 मिनट राखिदिनु होइन, होइन र?
तर फेरि बोल्न त फेरि अब सत्ताको अब पक्षले 25 मिनट समय पाएको 10 मिनट बोले, प्रमुख विपक्षीले 10 मिनट पाएको झन् 25 मिनट तन्काएको पनि देख्यो त्यहाँ
त्यस्तो त थिएन होला, त्यस्तो थियो र?
नेपाली काङ्ग्रेसको। खैर अब त्यहाँ यहाँले एमसिसीका कुरा, सिमानामा काँडे तार लगाउने कुराहरूदेखि जे प्लिज कफी पनि लिँदै गरौँ, बिहानको समयमा पनि छौँ, त्यो जे कुराहरू छ त्यो पहिलो बैठकमै राखिहाल्न जरुरी थियो कि सुरुवातबाटै खबरदारी गरिहालौँ भनेर यी राष्ट्रिय महत्त्वका महत्त्वपूर्ण एजेन्डा थिए ती चाहिँ?
हजुर हजुर। यस्तो छ, के हुन्छ भने first impression is last impression होइन। हर्क साम्पाङले प्रतिपक्षको रूपमा के बोल्छ त भनेर थुप्रै मानिसहरूलाई जिज्ञासा थियो। त्यहाँ गएर मैले शुभकामना छ, बधाई छ होइन, मेरो मनको गीत यस्तो हो, मेरो मनको तपाईँको होइन भावना यस्तो हो भनेर मेरो मनको मन्तव्य राखेको भए सायद जनताहरू निराश हुन्थ्यो होला होइन। यसले के चाहिँ बोल्छ त भन्ने त थियो नि त। अनि त्यसो हुँदाखेरि मैले अब मेरो मन्तव्य जनताको यो आवश्यकता हो भनेर चाहिँ होइन त्यो खालको एउटा भनौँ न मैले मार्गदर्शन हुनुपर्छ भन्ने खालको हिसाबले चाहिँ त्यहाँ केही सल्लाहहरू राख्न चाहेको छु, गम्भीर सल्लाहहरू छन् होइन। अब त्यसमा मैले त्यहाँ वाचन गर्न नभ्याएका बुँदाहरूमा जस्तै व्यवस्था परिवर्तन गर्नका लागि होइन राजनीतिक आन्दोलनहरूमा विगतमा भएका चाहिँ नि शहीद घाइते होइन बेपत्ता पारिएकाहरूको वास्तविक अभिलेख राखेर होइन राज्यले विशेष आरक्षण संरक्षण सहितको चाहिँ सुविधा दिनुपर्छ भन्ने माग मैले वाचन गर्न त्यहाँ भ्याइनँ। मैले अघि भनिहालेँ, अब सभामुखज्यूले दुई तिनचोटि लु सक्यो सक्यो भने चाहिँ राम्रो देखिएको थिएन कि, झन्डै दोबारै समय मैले लिइरहेको थिएँ। अर्को थियो त्यहाँनिर परिवारविहीन सडकमा जाने अनाथ असहायहरू जुन सडकमा बसिरहेको छ, सडक मानवहरू, ती मानिसहरूको उद्धार गर्नुपर्छ होइन, पहिचान गरेर उनीहरूलाई संरक्षण गरेर पुनः व्यवस्थापन गर्नुपर्छ भन्ने बुँदा थियो भने यो सहकारी ठगीको जुन कारवाही छ त्यसका लागि चाहिँ हाम्रो जीबी राई चाहिँ ठगी को मेन प्रकरण गर्ने मान्छे हो, ठगी गर्ने मान्छे हो भनेर त्यहीँबाट सबै कुरो यो निस्केको हो नि त। रविजीमाथि प्रतिशोध छाँदियो भन्ने कुरादेखि लिएर अब कि त्यो के हो थाहा छैन। त्यसले गर्दाखेरि अहिले गृह प्रशासनले होइन रविलाई के अरे जीबी राईलाई खोजेर लिएर दोषी को हो, को को हो भन्ने कुराको निर्क्योल गरेर चाहिँ नि यो यसलाई टुङ्गो लगाउनुपर्छ भन्ने माग थियो भने सहकारी पीडितको पैसा चाहिँ होइन तपाईँको राज्य कोषबाट नभएर ठगी गर्ने मान्छेहरूको चाहिँ जायजथाबाट चाहिँ लिलाम गरेर दिनुपर्छ भन्ने एउटा माग थियो। त्यो जुन मैले त्यहाँ भन्न पाइनँ समयको बावजुद, समयको पाबन्दीका कारणले।
हजुर,
लोकतन्त्रलाई बलियो बनाउनलाई चाहिँ नि अब यो तपाईँको मर्यादित र स्वतन्त्र पत्रकारिता र नागरिकको अभिव्यक्तिको स्वतन्त्रतालाई ग्यारेन्टी गर्ने भन्ने कुरा थियो। अब यहाँ झन्डै झन्डै अभिव्यक्तिको स्वतन्त्रता पनि खोसिन्छ कि जस्तो जस्तो होइन सङ्केतहरू
किन त्यो सरकारी सञ्चार माध्यमलाई मात्र विज्ञापन दिनु भनेर आएको निर्देशनको कारणले?
हो त्यो पनि हो। र अर्को कुरा यो प्रहरी होइन कर्मचारी अख्तियार न्यायालय जस्ता राज्यको अङ्गहरूलाई चाहिँ नि पार्टीगत राजनीति को दबाब प्रभाव होइन देखि मुक्त गर्नुपर्छ भन्ने खालको थियो र कानुनी निष्पक्षता अभ्यास गर्ने, प्रतिशोध नभएको प्रतिशोध सहितको चाहिँ जुन अहिले भएको छ त्यो नगर्ने भन्ने खालको थियो। अर्को चाहिँ सशर्त अनुदानहरू नलिने होइन, जुन टर्म्स एन्ड कन्डिसन्स सहितको अनुदानहरू दिन्छन् नि त्यस्तो नलिने, विदेशी ऋण घटाउने, देशलाई चाहिँ नि आर्थिक परनिर्भरताबाट बचाउने, स्वाधीन अर्थतन्त्र को चाहिँ के अरे नीति अवलम्बन गर्ने र विकासको मोडेलमा जुन श्रमदानको मोडेल आएको छ होइन, हामीले ल्याएका छौँ, त्यसलाई अपनाउने र त्यसलाई पनि तपाईँको चाहिँ के अरे मान्यता दिएर सरकारले एउटा सरकारी विकासको मोडेल बनाओस् भन्ने सल्लाह मैले दिन चाहेको थिएँ। जस लिखतमा मैले दिएको छु। वैदेशिक रोजगारमा गएका नेपालीहरूलाई चाहिँ विदेशबाट त्यो मतदान गर्ने भन्ने कुराहरू त हिजो महावीर पुन सरले पनि उठाउनु भएको छ, ती कुरा हो। र वैदेशिक रोजगारमा गएकाहरूलाई अब न्यूनतम त्यहाँनिर हुन्छ नि पारिश्रमिक र उनीहरूले स्वास्थ्य र सुरक्षामा पाउने बिमाहरू ग्यारेन्टी गर्नुपर्छ भन्ने थियो। देशभर अधुरा छोडिएका पुलहरू अब कतै कहीँ कतै हिँड्दै जाँदाखेरि 12 वर्ष 10 वर्षदेखि असरलाई छोडिएका योजनाहरू छन् होइन, ती तपाईँको भौतिक संरचनाहरू पुरा गर्नुपर्छ भन्ने कुरा थियो। र यस्ता थुप्रै छन्। अब यहाँ मैले भन्न खोजेको कुरा
अब यो सबै त मान्यज्यू अब हजुरलाई जनताले चुनेर पठाउनु भएको छ, यिनै एजेन्डाहरूमाथि राखिदिनुहोस् पनि भन्नुभएको होला।
हो, अरू पनि छ
त्यही भएर यहाँले अब पार्टीगत रूपमा र व्यक्तिगत रूपमा पनि मान्यको हिसाबले राख्नु पर्ला।
हो।
संसदमा बोलिने सबै कुराहरू कार्यान्वयन हुन्छन्।
यस्तो छ, सबै कुराहरू कार्यान्वयन हुन्छन् हुँदैनन् भन्ने कुरा चाहिँ ऊ छ होइन। अब यसको गम्भीरता र प्राथमिकता हेर्छु के म चाहिँ होइन।
अब जस्तो संसदमा योभन्दा अगाडि मैले कैयन मान्यज्यूहरूसँग कुराकानी गरेको छु, कति विषयहरू हामी उठाउँछौँ, अब गरिदिनु पर्ने निकाय त फेरि सरकार त अर्कै छ, अब उसले कार्यान्वयनमा कसरी लिएर जाने,
अब होइन, यस्तो छ नि, त्यो त के अरे जनताले मूल्याङ्कन गर्नुहुन्छ नि त होइन, जनताले त मूल्याङ्कन गर्छ त। जनता अब हामीले राखेका मागहरू भनेको हाम्रो व्यक्तिगत र पारिवारिक हाम्रो आफ्नो पार्टीको माग हुँदैन होइन। त्यो माग भने
ती कार्यान्वयन गरिदिने त सरकारले होला। सरकारसँग चाहिँ राखिदिन पर्ने, सरकारलाई नि ज्ञापन पत्र त्यसरी चाहिँ अब प्रधानमन्त्रीलाई नि गराउँदाखेरि हुन्थ्यो होला नि त।
यस्तो छ नि, यस्तो छ नि, त्यो त गर्छौँ त हामी, त्यो त गर्छौँ, त्यो थाहा छ मलाई। तर संसदमा कुरा हामीले उठाउनु पर्ने हो नि त, संसदमै त कुरा उठाउनु पर्ने होला नि त होइन। कस्तो नीति तथा कार्यक्रम गर्ने भन्ने कुराहरू भयो होइन। नीति तथा कार्यक्रम कस्तो हुनुपर्छ भन्ने सरकारलाई प्रतिपक्षले पनि खुराक दिनु पर्यो नि त। प्रतिपक्षको मात्रै एउटा मात्रै टाउकोले सोचेको र 100वटा टाउकोले सोचेकोमा त फरक पर्छ। त्यसले गर्दाखेरि 100वटा टाउकोले सोचेको कुरा सरकारले लिनुपर्छ। लिँदाखेरि अब उहाँहरूले पनि प्राथमिकीकरण गर्नुपर्छ होइन।
त्यसमा चाहिँ सत्ताको सभापतिले अन्य राजनीतिक दलका चुनावी एजेन्डा पनि हामी समेटेर जान्छौँ भनेको र सरकारको त्यो 100वटा बुँदाभित्र त्यो विषय पनि घुसेको देखिन्छ।
अब यस्तो छ, अब त्यसमा केही मुद्दाहरू तपाईँको छैन के अरे उहाँहरूको आइडेन्टिकल त भन्दिनँ, जस रिजेम्बल गर्छ केही मुद्दाहरू होइन, जस्तै सम्पत्ति शुद्धिकरणका कुराहरू भए यी कुराहरू रिजेम्बल गर्छ। त्यसलाई पनि तर कसरी गर्ने भन्ने बारेमा हामीले सल्लाह सुझाव दिनुपर्छ। त्यस्तो हो हाम्रो सल्लाह, प्रतिपक्षको सल्लाह र खबरदारी होइन, चेक एन्ड ब्यालेन्स चाहिँ सरकारलाई निरन्तर रूपमा, सक्रिय रूपमा, अविच्छिन्न रूपमा चाहिरहन्छ।
उहाँले त आह्वान पनि गर्नुभयो त प्रतिपक्षीहरू हामीलाई 24 घन्टा निगरानी गरिदिनुहोस् भनेर।
त्यो त तपाईँको एकदम राम्रो पक्ष उहाँले त्यो भन्नुभयो होइन। तर भन्नु र गर्नु फरक कुरा हो, गरेर पनि देखाउनुपर्छ। म त्यो भन्छु, शुभकामना दिन्छु होइन। त्यही हो, हामी प्रश्नसहितको समर्थन गर्छौँ होइन, आलोचनासहितको समर्थन सहयोग गर्छौँ। प्रश्न बिनाको सहयोग चाहिँ फेरि हुँदैन त्यो होइन। त्यो चाहिँ
त्यो स्वाभाविकै हो, प्रतिपक्षले निभाउनु पर्ने धर्म।
अन्धभक्तले मात्रै गर्छ, हामी अन्धभक्त।
प्रधानमन्त्रीले चाहिँ यहाँको मोबाइल पनि यसो हेर्नुभयो, अँगालो पनि हाल्नुभयो, यहाँहरूको त्यो फोटो पनि अहिले सामाजिक सञ्जालमा चर्चाको विषय बनेको छ। हिजोको दिनमा पनि उहाँको स्ट्याटस यहाँसँग एकतर्फी नै किन नहोस् लभै परेको कुराहरू थियो। त्यहाँ चाहिँ के खासखुस भयो?
यस्तो छ हौ, खासखुस भन्नाले त्यही म निस्कँदै थिएँ, उहाँ अँगालो मार्नुभयो एकजना व्यक्तिले, को भनेको त उहाँ हुनुहुँदो रहेछ। अनि हाँस उठेर अनि हाँसियो पनि एकछिन, अनि त्यही हो कता
अनि मोबाइलमा पनि यसो नम्बर साटासाट गर्नुभएको हो बालेन्द्र शाह र अथवा प्रधानमन्त्री र तपाईँले
सन्चो बिसन्चो यता त्यता भन्ने खालको कुराहरू त्यहाँ सानो छोटोमा भयो।
नम्बर चाहिँ साटासाट गर्नुभयो।
पहिलाको त्यो ऊहरू थियो के अरे उहाँको के अरे पहिलाको त सरकारी नम्बर थियो नि त। सरकारी नम्बर त हामी दुवैजना मेयर थियौँ, उहाँले पनि छोडिराख्नुभयो नगरपालिकामै, मैले पनि, त्यसले गर्दाखेरि त्यो चिज
अहिले चाहिँ प्राइभेट रूपमा नम्बर साटासाट भयो।
त्यो त्यही हो। अब त्यहाँ थुप्रै अब विकासका कुराहरूमा अब कस्तो थियो भने उहाँले एउटा बैठक बोलाउनु भएको थियो, त्यहाँ म नजाँदाखेरि चाहिँ अब के के भन्दै हुन्थ्यो, तर हिजोको बैठकबाट चाहिँ द्वार खुल्यो के होइन, त्यो त्यसले गर्दा अब हामी भेट्छौँ।
ए भनेको अब एकतर्फी लभ दुईतर्फी हुने भयो।
लभ भन्नाले पनि यस्तो छ हो, लभ भन्नाले पनि त्यस्तो तपाईँको त्यस्तो तरिकाले अब तपाईँहरूले त्यो शब्द कसरी प्रयोग गरिराख्नु भएको छ त्यो तपाईँहरूलाई
सम्माननीय प्रधानमन्त्रीले स्ट्याटस लेख्नु भएको शब्द
त्यो त यस्तो छ नि त, एज अ फ्रेन्ड पनि त हामी तपाईँको थियौँ नि त कुनै बेला। अहिले पनि स्टिल उहाँले त्यो खालको एउटा आत्मीयता देखाउनु चाहनु भएको छ है।
हो। अब यसमा नि मान्यज्यू, उहाँ चाहिँ निरन्तर उहाँ यहाँसँग आत्मीयता देखाइराख्ने,
त्यो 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 व्यक्तिगत रूपमा राम्रै छ, त्यो व्यक्तिगत रूपमा राम्रै छ। केही मुद्दाहरूका कारणले, केही तपाईँको चाहिँ घटनाहरूका कारणले गर्दाखेरि अलिकति त्यो भएको थियो।
अब हुन त अब उहाँ अहिले कार्यकारी तहमा पनि हुनुहुन्छ, उहाँको एक खालको यहाँसँग सम्मान आत्मीयता निरन्तर जस्तो देखिन्छ, यहाँको चाहिँ सामाजिक सञ्जाल मार्फत उहाँलाई निरन्तर खेदो जस्तो देखिन्छ नि।
होइन, यस खेदो भन्नाले पनि यस्तो हो, खबरदारी गर्ने काम मेरो हो, खबरदारी गर्नुपर्छ मैले। यो देशको सुशासन, शान्ति सुरक्षा, यो देशको स्वाधीनता, यो देशको अस्तित्वको लागि म एकदम कोसिसरत छु के होइन, सक्रिय छु होइन, सचेत छु। त्यसो भएको कारणले गर्दाखेरि ती अभिव्यक्तिहरूमा के छ त? मेरो घरको फाइदा, मेरो परिवारको फाइदा, मेरो व्यक्तिगत फाइदा, मेरो आर्थिक फाइदा, मेरो व्यापारिक फाइदा, मेरो व्यावसायिक फाइदा त छैन नि। जे जति मैले स्टेटस लेख्छु, अभिव्यक्ति दिन्छु, ती सम्पूर्ण कुरामा त हाम्रै देश जोडिएको छ त, ती कुराहरू
होइन, यो सिङ्गो समाज सामाजिक सञ्जाल चाहिँ बालेन शाहको प्रधानमन्त्री डिमान्ड गर्दै गर्दा यहाँले चाहिँ फेरि होइन बालेनभन्दा रवि भन्ने खालकोमा लगिदिनु भयो नि त, फेरि ट्याक्कै प्रतिपक्षीको भूमिका चाहिँ त्यहीँबाट निर्वाह गरिदिनु भयो नि त यहाँले।
यस्तो छ। अब त्यो के छ भने अब जुन कुरा घटना घटिसकेको छ त्यो घटना घट्नुभन्दा अगाडि दिइएको अभिव्यक्तिको खासै त्यत्रो महत्त्व पनि रहँदैन होइन। अब मैले त्यो भन्दै थिएँ तर त्यो भएन।
खैर
अब बालेनजी नै प्रधानमन्त्री हुनुभयो त उहाँलाई अब शुभकामना दिने होइन, उहाँलाई प्रधानमन्त्री मान्ने कुराको विकल्प त यहाँ छैन।
अब त उहाँ कार्यकारी तहमा पनि आइसक्नुभयो, एउटा दलको हिसाबले र विपक्षी दलभित्रको नेताको हिसाबले यहाँले पनि आफ्नो एक खालको खबरदारी रहन्छ।
हो,
र सम्बन्ध चाहिँ कस्तो छ आजको दिनमा यहाँको प्रधानमन्त्रीसँग?
आजको दिनमा सम्बन्ध भन्नाले कस्तो र व्यक्तिगत रूपमा हाम्रो लिनु दिनु केही पनि छैन होइन, व्यक्तिगत रूपमा लिनु दिनु केही पनि छैन। एउटा संस्थागत रूपमा एउटा सार्वजनिक पद धारण गरेको होइन, उहाँ अहिले अब देशको कार्यकारी प्रमुखमा हुनुहुन्छ, म संसदको एउटा विधायकको रूपमा होइन छु। यो हिसाबले हाम्रो चाहिँ एउटा गइराखेको छ। र अब विकासका अपेक्षा, जनताको अपेक्षा, मेरो होइन है फेरि, मेरो त केही पनि छैन होइन। म त मेरो व्यक्तिगत कुराहरू छैन, तर जनताको अपेक्षाहरू लिएर भेट्न जान्छु म उहाँलाई होइन। यो कुराहरू छ हाम्रो चाहिँ यो भनेर
होइन, चुनाव अगाडि नै मैले यहाँसँगै कुराकानी गर्दा र यहाँले पनि सामाजिक सञ्जाल मार्फत हाल्नु पनि हुन्छ भन्ने कोणबाट र त्यति बेला नै कम्तीमा हजुर र बालेन शाह चाहिँ मिलेर एउटा दलको रूपमा अगाडि जाने भन्ने खालको अपेक्षा पनि थियो। भलै त्यो विषय रहेन, अहिले यो रूपमा हामी आइसकेको परिस्थिति छ।
त्यो जे भइसक्यो त्यसको पछुतो गर्नु, समीक्षा गर्नुपर्छ, पछुतो गर्नु हुँदैन।
तर अब यो अवस्थामा आइपुग्दाखेरि त अब आगामी दिनमा उपसभामुखका कुराहरू होलान् होइन, अब भलै यहाँहरूले अब डिक्लेयर गरिसक्नुभयो हामी प्रतिपक्षी भन्ने कोणबाट, तर भोलि त्यो बाटो चाहिँ फेरि होइन, आवश्यकता पर्यो एकै ठाउँमा बसौँ न त भन्ने कोणबाट जान सक्ने सम्भावना कतिको छ?
हो,
किनभने प्रधानमन्त्रीले नि कल्चरल्ली यहाँले लगाइदिनु भएको सिलाम सागमा हो अथवा के हो त्यो चाहिँ छोड्नु भएको छैन क्या, यसो एट्याचमेन्ट त्यो खोजिरहेको हो कि जस्तो पनि देखिन्छ।
त्यो तर त्यो खै के भएर लाउनु भयो त्यो चाहिँ फेरि उनी नभनौँ, त्यो अब त्यो व्यक्तिगत फेरि उसको म थुप्रो कुराहरू गर्नुहुन्छ कि व्यक्तिगत रूपमा। हुन त अब उहाँ एउटा सार्वजनिक पदमा हुनुहुन्छ, त्यसले गर्दा अब व्यक्ति कति सार्वजनिक पद धारण गरेको एउटा होइन के अरे जिम्मेवार व्यक्ति कति भन्नेमा चाहिँ नि त्यो ऊ अध्ययन गर्नुपर्ने, अनुसमीक्षा गर्नुपर्ने, मूल्याङ्कन गर्नुपर्ने होला। तर के छ भने त्यो उहाँको चोइस हो, त्यसलाई मैले केही पनि भन्न चाहिनँ। हिजो पनि थुप्रैले भन्ने, हिजो पनि त्यहाँ थुप्रैले के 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 पनि भन्दै थिए होइन, त्यसमा म गइनँ, किनभने व्यक्तिको गेटअपमा जानु हुँदैन होइन।
तर पहिलो पटक त हजुरले लगाइदिनु भयो नि त, त्यहाँ व्यक्तिगत भन्दा पनि त्यसको अलिक कल्चरल एट्याचमेन्ट चाहिँ नि यतापट्टिबाट खोजेको हो कि भने जस्तो अपेक्षा गरेँ कि।
तपाईँ त्यो टी सर्ट लाएर आउनुभयो, त्यो त्यसो अड्कलबाजीहरू भयो, तर व्यक्तिको गेटअपमा चाहिँ म जाँदिनँ। हिजो त्यहीँ बस्दा बस्दै पनि त्यहाँ पनि के के भन्दै हुन्थ्यो कि, अनि गेटअप डजन्ट म्याटर होइन, भित्री कुरा कस्तो हो त होइन भन्ने कुरा होइन।
अब भित्री कुरामा जाउँ न, त्यो उपसभामुख पदका कुराहरू होलान् के होलान् होइन, उहाँहरूलाई पनि ठ्याक्कै 2/3 पुर्याउँदाखेरि हजुरहरूले हजुर
होइन मैले भन्न खोजेको होइन मैले भन्न खोजेको चाहिँ गेटअप कस्तो छ, अनुहार कस्तो छ, कस्तो रूप रङ लाएर हिँड्छ, कुन गेटअपमा आउँछ कुन गेटअपमा आउँदैन भन्ने कुरा भन्दा पनि होइन, मनभित्र का कुराहरू कस्ता छन् र त्यो कुराहरू कसरी व्यवहारमा प्रस्फुटित र प्रस्तुत हुन्छन् भन्ने कुराहरू चाहिँ ठुलो कुरो हो भन्न खोजेँ मैले, त्यति हो। अनि तपाईँको अहिलेको प्रश्न चाहिँ
अहिलेको प्रश्न चाहिँ अब उपसभामुख त फेरि फरक दलबाट ल्याउनु पर्ला भोलि, अब उहाँको एक खालको एट्याचमेन्ट हो कि के हो अब जोडिएको छ नि त।
उपसभामुख भन्दै हुनुहुन्छ।
भलै अघि पनि मैले जिज्ञासा राखिहालेँ कि यहाँहरूले प्रतिपक्षी भनिसक्नु भएको छ, तर अब होइन, अब आवश्यक पऱ्यो बसौँ बरु यसरी गरौँ भन्ने मोड आयो भने
अब यस्तो छ, उपसभामुख सत्ता पक्ष पनि होइन, प्रतिपक्ष पनि होइन। उपसभामुख पद त त्यस्तो पो त।
त्यो त चुनिएसके पछाडिको फेजमा होला नि त।
उपसभामुख होइन, उपसभामुख यस्तो हो, त्यो चाहिँ हो। तर जब उपसभामुख भएर जान्छ अथवा सभामुख भएर कोही जान्छ, त्यो सभामुख भन्ने पद होइन कुनै पनि दलको हुँदैन। त्यो पार्टीको तपाईँको चाहिँ नि साधारण सदस्यता पनि उसले त्यागेर मात्रै होइन त्यहाँ आउनुपर्छ।
हो,
किनभने त्यो पार्टीप्रतिको जुन उसको भनौँ न त्यो पक्षधरता नरहोस् भन्न खातिर त्यस्तो एउटा निष्पक्ष र
त्यो त सम्बन्धित व्यक्तिले निर्वाह गर्नुपर्ने भूमिका, तर त्यसमा जानुभन्दा अगाडिको एक खालको एट्याचमेन्ट चाहिँ त्यसरी जान्छ कि
त्यति मात्रै हो। त्यो अब तर फेरि चुन्ने चाहिँ फेरि त्यहाँनिर दलीय हुने हुन्छ कि, त्यो चाहिँ समस्या छ क्या होइन।
हो। हजुर,
त्यसले गर्दाखेरि अब त्यो विषयमा हाम्रो त भएको छैन। तथापि त्यो पद भनेको सत्ता अथवा प्रतिपक्ष होइन, त्यो भनेको एउटा कस्तो भने सभालाई चेयरिङ गर्ने, सभामुखले चेयरिङ गर्ने, सभामुखको अनुपस्थितिमा उपसभामुखले चेयरिङ गर्ने एउटा संवैधानिक पद मात्रै हो त्यो। त्यो राजनीतिक दलीय पद होइन।
दाबी चाहिँ श्रम संस्कृति पार्टीको स्थापनाको छोटो समयमा नै राष्ट्रिय दलको हिसाबले रहन्छ कि रहँदैन
हजुर, रमाइलो भयो।
त्यो पदमा
हजुर,
दाबी रहन्छ? भोलि चुनाव हुँदै गर्दाखेरि अब सभामुख त स्वाभाविक रूपमा सत्तापक्षले लिएर जाला, बहुमत पनि त्यतैतिर छ,
त्यो मैले अहिले केही पनि भनेको छैन। त्यो मैले अहिले केही पनि भनिनँ सर। कति प्रश्नको
छलफलका विषय चाहिँ रहन सक्छ।
उत्तर नदिँदा राम्रो हुन्छ। समयले दिन्छ कति प्रश्नको उत्तर चाहिँ, सबै व्यक्तिले कहाँ दिन सक्छ, समयले उत्तर दिनेहरू पनि हुन्छ नि होइन। समयलाई छोडौँ।
खैर अब समयलाई छोडौँ। यो बिचमा जस्तो अब यहाँ स्वच्छन्द व्यक्तित्व आफूले लागेका कुराहरू देश र जनताको हितमा छ भने म छोड्दिनँ भनेर जुनसुकै विषय होस् यहाँले चाहिँ छोड्नु भएको छैन, अडानका विषयहरू पनि। यो बिचमा यहाँलाई जुन हिसाबले त्यो ज्यान मार्ने धम्की सामाजिक उसदेखि त्यो सबै त्यो चाहिँ के हिसाबले जोडिएको रहेछ, त्यो चाहिँ अहिलेसम्मको अनुभूति?
ए त्यो एकदम अप्रिय, त्यो एकदम अप्रिय, त्यो एकदम अप्रिय छ। खोइ कसरी किन गर्नुभयो होइन। म त अब फेसबुकमा अभिव्यक्ति दिइरहन्छु, किनभने म त अभिव्यक्ति दिएरै आएको हो। अभिव्यक्तिको अभियान हो क्या मेरो अभियान भनेको। वास्तवमा अर्को साम्पाङको अभियान के हो त भन्दाखेरि बोल्ने र बोल्न सिकाउने होइन।
हजुर,
बोल्न नजान्ने मान्छेलाई बोल्न सिकाउने, बोल्न नसक्नेको कुरा आएर बोल्ने, यो मेरो अभियानको सार हो क्या खासमा चाहिँ। मेरो सुरुको दिनहरू हेर्ने भने त्यही हो। अनि त्यसरी अब बोलेर आएको अभियान मेरो त बोल्ने अभियानै हो। अब कतिपयले चाहिँ अब त्यो मैले बोल्दाखेरि अब मलाई यो सुन्नु मन लागेको हो, यो यस्तो चाहिँ बोलिदियोस् भन्ने खालको मान्छेहरू हुनुहुँदो रहेछ। त्यस्ता मान्छेहरूले अस्वाभाविक मलाई अब गाली गलौज गर्ने कुराहरूलाई त मैले अब माइन्ड गर्दिनँ। तर यो जुन हुन्छ नि तँलाई मारिदिन्छु, तेरो घरमा आएर आगो लगाइदिन्छु भन्ने चाहिँ त्यो लेभलको तपाईँको चाहिँ नि आम संसारमा होइन, टिकटक फेसबुक त सबै आम संसार त हो। एकजनाले यहाँ बोल्यो भने संसारभरि सुन्छ, त्यस्तो त लिमिट हुँदैन, क्षेत्र हुँदैन। अनि आम संसारमा आएर त्यस्तो धम्की दिनु भनेको चाहिँ त्यो चाहिँ असहाय भयो। अनि मैले ब्युरोमा उजुरी पनि गरेको छु। अनि त्यहाँ हामीले एउटा फाल्टै यसको लागि एउटा स्क्वाड जस्तो बनाएका छौँ भन्दै हुन्थ्यो हिजो त्यहाँको कार्यरत एसपी साहबले।
पत्ता लाग्यो कि दोषी कि केही सूचना आयो?
त्यो छ। र त्यसो नभन्नु होला कसैले पनि होइन, गाली गलौज गर्नु पनि राम्रो होइन। अब यो अपशब्द प्रयोग गरेर गाली गर्ने होइन, अब यो के आयो आयो जमाना त म त छक्क पर्छु।
साइबर सेना 20 घन्टीका समर्थक रहेछन् भनेर यहाँले सामाजिक सञ्जाल हाल्नु भएको थियो, के पत्ता लागेको हो त्यसो भए?
धेरै जसो त्यही त्यो प्रोफाइलमा देखिहालिन्छ नि, होइन। अब त्यो गाली गरेको प्रोफाइलमा जाँदाखेरि होइन त्यहाँ देखिहालिन्छ क्या, म त्यो अभियान चलाएको, झन्डा बोकेर हिँडेको, भोट माग्दै गरेकोदेखि लिएर सब कुरा देखिन्छ। त्यसो भएको कारणले म सबैजनाले भन्छु, सम्बन्धित दल लगायत अरूलाई पनि होइन, इभन हाम्रै पनि त्यो खालको छन् भन्ने पनि म भन्न चाहन्छु। शिष्ट भाषाले तार्किक हिसाबले, तार्किक तर्कले चाहिँ जित्ने हो होइन, शब्दले होइन, तर्कले जित्ने हो कि। शब्द पनि त्यो अपशब्द प्रयोग गरेर जित्ने होइन नि होइन। लजिकहरू घुमाउनुहोस् होइन, तर्क वितर्क, तर्क तपाईँको चाहिँ नि उ गर्नुहोस् होइन, सवाल जवाफहरू होस् त्यहाँ, त्यसले तपाईँहरूको बौद्धिकता पनि बढ्छ। तर जाँड खाने चिनी खाने फल्नाको छोरा यस्तो म गरिदिन्छु उस्तो गरिदिन्छु भन्ने हिसाबले चाहिँ त्यहाँ त्यो लेभलमा झऱ्यो भने चाहिँ त्यसले हाम्रो नैतिकता देखाउँदैन होइन। त्यसो हुँदाखेरि चाहिँ त्यो हाम्रो कमेन्ट यदि हाम्रो आफन्तले हेऱ्यो भने, आमा बाबा दाजुभाइ दिदीबहिनी जस्तै हेऱ्यो भने आफ्नो परिवार पनि लज्जित हुनुपर्छ। आफू त लज्जित भयो भयो होइन, हेर तेरो छोराले त्यस्तो लेखेको, तेरो भाइले त्यस्तो लेखेको भन्ने देखाइदियो भने परिवारजनको पनि तपाईँको चाहिँ नि इज्जत घट्ने खालको चाहिँ काम गर्नु हुँदैन। म त्यो सल्लाह दिन चाहन्छु सबैलाई।
के विषयमा चाहिँ त्यत्रो ठुलो आपत्ति रहेछ? किनभने यहाँले उठाउने एजेन्डा त व्यक्तिगत एजेन्डा त हुँदैनन् होला।
यस्तो रहेछ हौ यो के अरे, अब त्यहाँ मैले मिसअन्डरस्ट्यान्डिङ भएको थुप्रै देख्छु। अब हर्क साम्पाङ रेभोल्युसन भन्ने पेज मेरो छ, लाइक 13 लाख समथिङ प्लसमा मेरो फलोवर्स छ, त्यो चाहिँ मेरो हो। अब त्यहाँ त्यही फोटो लाएर त्यस्तै पेज भएको मान्छेले होइन, त्यही फोटोलाई सबै गरेर चाहिँ उसले तपाईँको चाहिँ नि एक दुईवटाले चाहिँ त्यो खालको अफवाह फैलाइराखेको पनि रहेछ क्या त्यहाँ होइन। अनि त्यो कारणले पनि हुनसक्छ। अब कतिपय मैले ओरिजिनल मेरो आइडीबाटै लेखेको कुराले पनि कतिलाई चाहिँ यो बिझाएको हुनसक्छ।
यही स्पेसिफाइड यो विषयमा चाहिँ चित्त नबुझेर यो हदसम्म पुगेछ सोच भन्ने खालको चाहिँ देखिएन अहिलेसम्म।
त्यो चाहिँ यो त्यही त पूर्व प्रधानमन्त्री र गृहमन्त्रीलाई जुन किसिमले सरकारले तपाईँको चाहिँ के अरे नियन्त्रणमा लियो, त्यसमा मैले के भने भन्दाखेरि 23 गतेको छानबिन भयो, त्यो 24 गतेको पनि छानबिन हुनुपर्छ होइन। र 24 गतेको घटना घटाउने पनि को को दोषी छन् ती दोषीलाई पत्ता लगाएर कारवाही गरिनुपर्छ। र हिजो मैले तपाईँको चाहिँ संसदमा पनि त्यो माग पनि तपाईँको चाहिँ के अरे होइन दर्ज गराएको छु र सबैको माग त्यो पनि छ र सरकारले पनि गर्ने भनेर पनि गरिरहेछ। एउटा आयोग बन्नुपर्छ।
होइन, एउटा छानबिन समिति बनाउने त 100 बुँदामा त्यो उल्लेख भएर आयो, 24 गतेको घटना उप पनि समितिले गर्ने भन्ने।
अनि यो त्यो आयोगको जुन प्रतिवेदन जुन आयो नि, त्यो प्रतिवेदन पनि हतार गरी कताबाट आयो भन्ने थाहा भएन क्या। त्यसमा हाम्रो असहमति आपत्ति। त्यो प्रतिवेदन त सरकारको के अरे डेस्कमा आएर सरकारले एनाउन्स गर्ने होला नि त, यस्तो हो भन्ने सार्वजनिक गर्ने होला। त्यो खोइ कहाँबाट आयो के आयो भन्ने हिसाबले चाहिँ गएको कारणले विधि भएन, रीति भएन, त्यहाँ पुगेन होइन।
एउटा पार्टीको अध्यक्ष, विपक्षी दलको नेता, त्यो पढ्न पाउनु भएको छैन त्यो प्रतिवेदन आयोगको।
छैन म किताब त्यो किताब त म त कहाँ त्यो पुस्तक पसलमा त कहाँ किनेर पढ्छु त, हाम्रो पनि त इज्जत हुन्छ नि त। हो त्यही कुराहरू चाहिँ म भन्छु कि त्यो एउटा हर्क सुन्नु न, हर्क साम्पाङ अररो मान्छे कुन अर्थमा हो भन्दाखेरि चाहिँ विधि हुन्छ नि त होइन।
पुस्तक पसलतिर त कहाँ पाइएला र, हामीले पाएको छैनौँ, मिडियाबाटै थाहा पाएको।
त्यो प्रतिवेदन त संसदमा आउनुपर्छ होला होइन, संसद सचिवालयमा आउनुपर्छ होला थोरैमा, अनि प्रतिपक्षहरूलाई पनि ल है एक एक कपी यस्तो आएको छ है भनेर भन्नुपर्छ होला होइन र। अनि त्यो कहाँ कुन चाहिँ पब्लिकेसनले छापेको, कुन चाहिँ के अरे तपाईँको चाहिँ के अरे पसलमा कुन चाहिँ कहाँ कुन चोकमा पाउँछ भन्दै खोज्दै गएर पढ्ने कुरा त भएन त्यो त।
खैर सत्ता पक्षकै कतिपय सांसदले अथवा अनेकले पनि मिडियाबाट थाहा पाए अरे।
त्यो त्यसको त विधि हुन्छ नि त्यो विधि हुन्छ त।
खैर त्यो विधि अनुरूप सरकारले काम गर्ला। सरकारले चाहिँ अहिले जुन हिसाबको अब
विधि नपुराई गरेको काम त त्यो तपाईँको चाहिँ नि बेरुजु काम भन्छ आर्थिक काममा होइन, तपाईँको अरू प्रशासनिक काममा चाहिँ त्यो गैर कानुनी काम भन्छ फेरि।
त्यो संसदमा अभिव्यक्ति राख्ने क्रममा एमाले राखेको अभिव्यक्तिलाई लिएर चाहिँ त्यही पार्टीभित्र नै एक खालको बवण्डर आयो, अन्य कोणबाट पनि विभिन्न टीका टिप्पणीहरू भए। यहाँलाई चाहिँ के लाग्छ, त्यो जायज अभिव्यक्तिहरू सार्वजनिक भइरहेका छन् कि होइन त्यो भन्ने कोणबाट?
अब त्यो त
सेनासँग सम्बन्धित विषय, कर्मचारी तन्त्रसँग सम्बन्धित विषय,
सार्वभौम जनताले चुनेको सार्वभौम संसदमा सार्वभौम जनताले चुनेर पठाएको सांसदहरू बोल्दाखेरि अब उहाँहरूको आफ्नै अध्ययन, अनुसन्धान र फाइन्डिङ्सहरू होलान् होइन, त्यसको आधारमा बोल्नुभयो होला।
हजुर, खैर अब त उहाँहरूको त्यो, तर सरकारले जे
केही फाइन्डिङ्सहरू होला उहाँहरूसँग, त्यस्तो तथ्यहरू होला भन्छु है म चाहिँ। त्यो उहाँहरूले के अरे अब पछि तपाईँको छानबिनको क्रममा होइन, अनुसन्धानको क्रममा उहाँहरूले त्यो प्रमाण पनि पेस गर्नुहुन्छ होला नि त।
अब आउला पनि, सरकारले एउटा यो 100वटा बुँदामा 100 दिन कार्ययोजना जे भनेर सार्वजनिक गर्यो, एउटा पार्टीको अध्यक्षको हिसाबले हेर्दा र विपक्षी दलको नेताको हिसाबले हेर्दा त्यो कस्तो लागेको छ यहाँलाई?
त्यसका केही उहरू चाहिँ तपाईँको राम्रा जस्ता पनि देखिन्छन्, राम्रो काम गर्न फेरि गाह्रो पनि हुन्छ, राम्रो नै चाम्रो हुन्छ, चाम्रो नै राम्रो हुन्छ, फेरि नरम हुँदैन होइन। नरिवल
राम्रा जस्ता देखिन्छन् कि राम्रै छन्?
राम्रा जस्ता देखिन्छन् होइन, होइन राम्रा जस्ता देखिन्छन्, तर खास राम्रो चाहिँ तब हुन्छ जब रिजल्ट आउँछ क्या होइन।
खास राम्रो चाहिँ छैनन् त्यसो भए। हजुर
मेरो चाहिँ भनाइ के छ भने हामी के सोच्छौँ त्यसले फरक पार्दैन, हामी के बोल्छौँ त्यसले पनि फरक पार्दैन, हामी के गर्छौँ त्यसले पनि फरक पार्दैन, त्यो हामीले गरेको कामले रिजल्ट के आउँछ त्यसले मात्रै फरक पार्छ भन्छु क्या। थिङ्किङ, स्पिकिङ, डुइङ, र त्यो डुइङ पछाडि आउने रिजल्ट जे जो छ त्यसले मात्रै फरक पार्छ भन्छु। अब रिजल्ट आउँछ कि आउँदैन होइन। लोकप्रिय निर्णयहरू पहिलाका सरकारहरूले पनि गरेकै हो होइन, हामी पनि पालिका चलाएर आयौँ, हामीले पनि यस्तो गर्छु उस्तो गर्छु भनेर राम्रो राम्रो कुराहरू भन्यौँ, थुप्रै भन्यौँ।
हजुर, होइन त्यो त लिने रे, अब विपक्षीहरूका अथवा सबैका एजेन्डाहरू एकीकृत गरेर अनि कार्यान्वयनमा लाने रे।
हो, मैले चाहिँ के भनिरहेको छु भने एउटा राष्ट्रिय एजेन्डा बनाउनुपर्छ क्या होइन। हिजो मैले दुई चारवटा कुराहरू उहाँहरूलाई गम्भीर रूपमा होइन भनेको छु, ती कुराहरूलाई पनि उहाँहरूले हेर्नुपर्छ। हाम्रो कुराहरू उहाँहरूले लिनुभयो भएन भन्ने कुरा पब्लिकले होइन, अब सबैले त नगर्ला, तर पनि राजनीतिक गतिविधि, सामाजिक गतिविधि निहाल्ने मान्छे अहिले 50% एबभमा पुगिसक्यो नेपालमा होइन। पहिला बरु त्यस्तो थिएन। ती मान्छेहरूले वाच गरिरहेछन् र त्यहाँबाट चाहिँ मूल्याङ्कन गर्नुहुन्छ। र एजेन्डाहरू बनाउँदाखेरि चाहिँ हाम्रा सल्लाह सुझाव पनि, हाम्रा एजेन्डाहरू पनि, किनभने हामी पनि त जनमत पारै आएको नि त होइन, उहाँहरूले मात्रै सबै सिट जितेको त होइन। मैले पनि सुनसरी एकबाट जितेर आएँ होइन, जितेर आएँ भन्दा पहिलो भएँ होइन। मैले भनिरहेको छु उहाँहरूको एजेन्डा के के छ होइन, जनतालाई सोध्ने र साथै क्यान्डिडेटसँग पनि एजेन्डा छ। सबै कुरा मैले जाने, मै सर्वज्ञ हो त भन्दिनँ नि म। मैले अघि के भने भन्दाखेरि एउटा टाउकोले सोच्नु र 100वटा टाउकोले सोच्नुमा फरक पर्छ होइन। अब उम्मेदवारज्यूहरूको के के छ त त्यो कुरा म लिएर आउँछु, म साझा भरिया हो पनि भनेको छु क्या आफूलाई। तपाईँहरूको मागको भारी, तपाईँहरूको सल्लाह सुझावको भारी, म अब पहिलो भएपछि म साझा भरिया हो, मलाई दिनुहोस्, मेरो डोकोमा लगाइदिनुहोस् होइन, त्यहाँ म बोकेर जान्छु भन्ने हिसाबले आइसकेपछि उहाँहरूको एजेन्डा मैले बोक्छु, हाम्रो एजेन्डा पनि सरकारले बोक्यो भने त्यो चाहिँ राष्ट्रिय एजेन्डा बन्छ। अनि त्यसमा त्यत्रो विरोध, बाधा, व्यवधान होइन, असहयोग होइन, कराउनु पर्ने खालको वातावरण पनि हुँदैन क्या। यो चाहिँ सरकारले बुद्धिमत्ताका साथ यो बुद्धि पुऱ्यायो भने त्यो तरिकाले एकदम सहज तरिकाले जान्छ। मैले हिजो त्यही सङ्केत गरेँ र रविजीले पनि त्यही खालको कुरा बोल्दाखेरि सायद राष्ट्रिय एजेन्डा बनाउनुतर्फ जान्छ होला यो सरकार। त्यसरी गयो भने चाहिँ फेरि राम्रो हुन्छ। र जस्तै उहाँहरूले गर्नुभएको कामहरूमा हामीले सहयोग गर्छौँ के होइन, तर फेरि प्रश्न बिनाको सहयोग गर्दैनौँ, आलोचना र विरोध बिनाको सहयोग पनि हुँदैन। फेरि विरोध गर्नु पनि सहयोगै हो नि एक खालको होइन। त्यसले गर्दाखेरि अब हतार, मैले अहिले सल्लाह उहाँहरूलाई के दिइरहेको छु भने हिजो पनि भने, बारम्बार भनिरहेको छु इन्टरभ्यू मार्फत, मेरो फेसबुक स्टेटसमा, हतार हतार नगर्नु होइन। निर्णय गर्नुभन्दा अगाडि 10 चोटि सोच्नु, अनि निर्णय गरिसकेपछि चाहिँ फेरि पछि चाहिँ नहट्नु होइन। एकचोटि सोच्यो यस्तो लाग्यो हुन्छ होला भन्यो है, अनि त्यहाँदेखि स्याट्टै निर्णय गर्यो यस्तो गर्ने भनेर एनाउन्स गर्यो, अनि त्यहाँदेखि भरे निर्णय गर्ने जाँदाखेरि विभिन्न खालका चाहिँ नि होइन त्यहाँ असहमति, असन्तुष्टि होइन, अनुचित वातावरणदेखि चाहिँ फेरि पछाडि हट्यो भनेदेखि चाहिँ सरकारको क्रेडिबिलिटी हराउँदै जान्छ अनि पछि कसैले पत्याउँदैन।
त्यस्तो कुनै हुन सक्ने भन्ने लाग्छ हजुरलाई? यो 100वटा जुन उनीहरूले सार्वजनिक गरेका छन् त्यसभित्र
त्यस्तो अब जस्तै नि, जस्तै अब यहाँ कस्तो भने अब त्यो ब्रिज कोर्सका कुराहरू भए होइन, यी कुराहरू उहाँहरूले गर्नु सक्नु भएन नि त होइन। अनि आज पोस्ट गर्ने अनि भोलि फेरि उक्काउने होइन, त्यस्तो किसिमले गर्नु हुँदैन क्या, त्यो अपरिपक्व चरित्र हो।
अलिक केही गरिहालौँ भन्ने हुटुटीमा अलिकति हडबडाइहालेको परिस्थिति जस्तो देखियो त्यसो भए त्यो।
हो त्यही त। त्यसलाई चाहिँ के हुन्छ, के भन्छ भने गरौँ भन्ने चाहना चाहिँ उहाँहरूमा देखिन्छ होइन, नो डाउट गरौँ भन्ने चाहिँ छ भन्ने नै देखिन्छ, तर अलिक धेरै स्पिड हुँदाखेरि चाहिँ अब जस्तै भात पकाउनु पनि त 15-20 मिनट त लाग्छ नि त होइन, 5 मिनटमा भात पकाएर खान सकिन्छ त? पानी नै उलेको हुँदैन।
अनि यो सरकार बनेको 24 घन्टा पनि पुगेको थिएन, अब एमाले लगायत त अब आन्दोलित भए।
हो त्यस्तै त्यस्तै कुराहरू, त्यस्तै त्यस्तै कुराहरू
काङ्ग्रेसका तत्कालीन अब गृहमन्त्रीलाई पक्राउ र केपी शर्मा ओलीको पक्राउको विषयमा चाहिँ यहाँको के छ अभिव्यक्ति?
हो, त्यस्तै त्यस्तै कुराहरू। त्यही त 23 गतेको घटना भयो त्यो होइन, त्यसको अनुसन्धान गर्ला, के गर्ला, कता गर्ला, अनुचित होला नहोला, अब हामी मात्रै सर्वज्ञ होइन होइन, कानुनी ज्ञाताहरू छन् यहाँनिर, तपाईँको कानुनमै जीवन बिताएका मान्छेहरू 40-50 वर्षसम्म कानुनको अभ्यास गरे मान्छेहरू, उहाँहरूले चाहिँ नि व्याख्या विश्लेषण गरिराख्नु भएको छ है, गरिराख्नु भएको छ। तर मेरो भनाइ चाहिँ के छ भने 24 गतेको घटनाको पनि अनुसन्धान होस् भन्ने हो होइन, त्यो चिज हो।
अब यो सरकार जसले त्यो समिति बनाएर यो अनुसन्धान गर्छु भनेको छ, यहाँहरूलाई फेरि डाउट होला नि त, ए यो सरकारले बनाएको समितिलाई चाहिँ नि हुँदैन भन्ने हुन्छ कि होइन, अनुसन्धान गर भन्ने कोणबाट आउँछ। किनभने स्वाभाविक हुन्छ क्या, प्रतिपक्षको चाहिँ फेरि एउटा आशंका चाहिँ त्यहाँ बिउ चाहिँ उम्रिरहेको छ।
होइन यस्तो होइन, प्रतिपक्ष भनेकै त्यही हो नि त। प्रतिपक्षविहीन तपाईँको चाहिँ नि संसद, प्रतिपक्षविहीन लोकतन्त्र, सरकार, बहुदलीय व्यवस्था त हुँदै हुँदैन नि। कि त एकदलीयमा जानु पर्यो होइन,
त्यो त सम्भावना छैन नेपालमा।
सम्भावना छैन, त्यो त मिलेन। अनि त्यो तपाईँको प्रश्न रहने, आलोचना हुने, यो त स्वाभाविक प्रक्रिया हो, भइरहन्छ, त्यसलाई करेक्ट।
होइन, मैले जान्न खोजेको यहाँ चाहिँ यो सरकारले समिति बनाएर छानबिन गर्यो र त्यसले एक खालको रिपोर्ट ल्यायो भने त्यसलाई चाहिँ प्रतिपक्षले सहर्ष स्वीकार्छ कि अब अहिले जसरी त्यो छानबिन आएको प्रतिवेदन उप प्रतिपक्षी नै हो, एमाले स्वीकारेको छैन, त्यस्तै परिस्थिति रहन्छ।
तर त्यसमा त यस्तो छ, सबै पक्षको मान्छेहरूको सल्लाह लिनु पर्यो होइन। अब तपाईँको चाहिँ नि फेरि त्यो आफू खुसी आफ्नो तपाईँको पकडको मान्छेबाट फेरि आयोग गठन भएर निस्क्यो भने त फेरि अर्को पक्षले मान्दै मान्दैन नि होइन।
यहाँनिर यो चाहिँ सबैले सबैको अविश्वासको चरण जस्तो र सबैलाई एकदम उपयुक्त पात्रको खोजी जस्तो देखिन्छ।
उच्च स्तर
त्यो कसरी सिर्जना होला यो समाजको अहिलेको संरचनाभित्र हेर्दा चाहिँ?
त्यही त भनेको त, मान्छे कुनै न कुनै दलमा लागेको हुन्छ, आफ्नो दलको पक्षपोषण गर्छन् भन्नु खोज्नु भयो तपाईँले। त्योभन्दा माथि न्याय चाहिँ त्योभन्दा माथि उठ्नुपर्छ, न्यायलाई त्योभन्दा माथि रहनुपर्छ होइन।
त्यस्तो देखिँदैन र?
त्यही भएर मैले अघिको त्यो मैले वाचन गरेको एउटा मागको कुरा पनि, न्यायालय चाहिँ स्वतन्त्र हुनुपर्छ।
हजुर,
दलतिर यसो झुकाव राखेको छ भने उसले आफ्नो दलको पक्षपोषण अथवा दललाई बचाउने अर्कोलाई दण्डित गर्ने खालको व्यवहार गरि नै हाल्छ।
त्यो चाहिँ नहोस् भन्ने खालको पनि यहाँको
नहोस् भन्ने मेरो एकदम ठुलो कामना छ।
र त्यो नगरून् पनि।
नगरौँ।
अब अन्तिम अन्तिममा पनि छौँ। एक खालको चुनावी अनुभव, हिजो मेयर हुँदा गरिएका कतिपय बाचा पुरा पनि भएका छैनन्, खानेपानीकै विषय पनि चर्चित छ।
हजुर।
हामीले कैयन पटक यहाँसँगै अन्तर्वार्ता गरेका छौँ र यहाँले जनतालाई प्रतिबद्धता पनि गर्नुभएको थियो। अब त त्यसको कार्यान्वयन तहमा आउनुभयो। सिंहदरबार हिजो मागपत्र बोकेर धाउनु पर्थ्यो, अब त डाइरेक्टै आउनुपर्ने भयो। गाग्री ल्याउनु परिस्थिति छैन, भरेर बुझाउनु पर्ने परिस्थिति छ। अब चाहिँ कुन रूपमा
कुन रूपमा भन्नाले?
अब त्यही एजेन्डाहरू र अरू पार्टीगत रूपमा पनि एजेन्डाहरू छन्।
ओके ओके, त्यो एजेन्डाहरूमा यस्तो छ। अब त्यहाँ कस्तो छ भने अब मेरै निर्वाचन क्षेत्रको कुरा गर्छु सुरुमा, त्यसमा धेरै समस्याहरू छन्। समस्या नभएको सहर छैन, संसारमा कुनै ठाउँ देश छैन, समस्या छ आफ्नो आफ्नो लेभलको, हामी स्ट्रगल गर्छौँ होइन। अब पानीको बारेमा त मेरो पहिलो नम्बरको एजेन्डै हो। तथापि अहिले त्यस्तो पहिला जस्तो असोजदेखि होइन ट्याङ्कर कुदाउनु पर्ने, गाग्री लाइन लगाएर बस्नुपर्ने खालको स्थिति छैन। धेरै मैले श्रम गरेर भए पनि जताबाट भए पनि राहत गरिदिएँ। र तथापि अब त्यसलाई चाहिँ 20 वर्ष 30 वर्ष पछाडि जुन एउटा चरम सङ्कट देखिने सम्भावना जुन देखिन्छ सहर विस्तार र जनसङ्ख्या वृद्धिको आधारलाई हेर्दाखेरि, र त्यो अनुसार चाहिँ तपाईँको चाहिँ नि सप्तकोशीको पानी लानुपर्छ भन्ने मेरो एजेन्डा नै छ। मैले थुप्रै ट्राई पनि गरेँ, तर ऋणका कुरा खोइ केका कुरा खोइ कता के, अब त्यो तपाईँको भएको कारणले अनस्योर भयो। अझै पनि म त्यो कुराहरू लिएर सरकारलाई ध्यानाकर्षण गराउँछु। र बाटाघाटा पनि थुप्रै छन् त्यहाँनिर। अब अहिले त मेरो धरान मात्रै परेन होइन, मेरो निर्वाचन क्षेत्रको सुरुमा चाहिँ मैले त्यो कुरा गरेको है। र अरू क्षेत्रहरू पनि छन् त्यहाँ तपाईँको चाहिँ धुले बाटोहरूलाई होइन पिच गर्नुपर्ने त्यस्ता आवश्यकता थुप्रै छ। धेरै चाहिँ बाटोकै आवश्यकता छ है। र अब अरू पनि थुप्रै छन्। अब पर्यटनका कुराहरू भए है, आर्थिक विकास पनि गर्नु पर्यो। अब पर्यटन नै एउटा चाहिँ नि त्यो क्षेत्रको एउटा आर्थिक विकासको कडी जस्तो हामीले चाहिँ अध्ययनले देखाएको छ। अब त्यहाँ खेती गर्ने ठाउँ छैन, के गर्ने ठाउँ छैन, यसो घुम्ने डुल्ने अनि मान्छेका आवागमनले चाहिँ यातायातदेखि लिएर अब त्यहाँका होटल व्यवसाय यता त्यता चल्ने आर्थिक रूपमा होइन गिभ एन्ड टेक व्यवसाय हुने भन्ने कुराहरू छ। र यस्ता थुप्रै छन्। अब त्यहाँ फोहोर मैलाका कुराहरू होइन, फोहोर मैला ल्यान्डफिल साइट छैन त्यहाँ मेरो क्षेत्रमा, ल्यान्डफिल साइट बनाउनु पर्ने छ। यावत कुराहरू थुप्रै छन् है। सेक्युरिटीका कुराहरू भए यी थुप्रै छन्। अस्पतालहरू भए अस्पताल म्यानेज गर्नुपर्ने थुप्रै छ।
हजुर, हो।
छन त ठुलो अस्पताल, तर अझै त्यसलाई नपुग्दो रहेछ कि मान्छेलाई। विकास भनेको वृद्धि रहेछ नि त, वृद्धि र व्यवस्थापन त्यो चिज छ। अनि अब त्यतिले मात्रै भएन, फेरि म चाहिँ नि तपाईँको अब एउटा नेपालै बनोस् भनेर हिँडेको मान्छे पनि हुँ होइन। श्रम संस्कृति पार्टीको एउटा संस्थापक अध्यक्ष भएको नाताले पनि धरानकै आफ्नो क्षेत्रकै मात्रै हेर्नुपर्छ भन्ने पनि छैन। त्यसो भएको कारणले पूर्व पश्चिम कहाँ कहाँ के के आवश्यकताहरू छन् ती आवश्यकतातर्फ सरकारलाई डोर्याउनु होइन, घचघचाउनु, अनुरोध गर्नु, अब के के गर्नुपर्ने हो ती सारा कुराहरूका लागि चाहिँ हामी तयार छौँ र त्यस मार्गमा अब हामी जान्छौँ।
समय र संवादका लागि म यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु। एउटा गुनासो पनि गरिहाल्छु।
हजुर भन्नु न।
यहाँले त्यो संसदमा चाहिँ अब सुरुवातको बैठकमा समयको कुरालाई ट्याक्कै भनिदिनु भयो, पछि फेरि हिजोको बैठकमा पनि भनिदिनु भयो, आज चाहिँ हजुरले दिनुभएको टाइममा हामी आयौँ 7:30 बजे, त्यस पछाडि हामी कुराकानी गर्दा झन्डै 10:30 बज्यो। यो समयको व्यवस्थापन चाहिँ के कति कारणले?
यो चाहिँ यस्तो छ, अब यो चाहिँ मेरो बाहिरको समय भयो होइन, बाहिरको समय भयो। फेरि त्यहाँ जहाँ हामीले भेट्न खोजेका थियौँ त्यहाँ अनुचित भयो त्यो सेक्युरिटीको कारणले, त्यसो भएको कारणले हो। तर सरकारी कामकाजको कुरा मैले गरेको। अब सरकारले चाहिँ 10 बजी कर्मचारीले आउनु भनेर चाहिँ एउटा निर्देशन दिइसकेपछि सरकारै आफू चाहिँ फेरि होइन आधी घन्टा एक घन्टा ढिलो आउनु थाल्यो भने त त्यो मैले भनेर मात्रै, नत्र फेरि अरू अरूचोटिदेखि झन् साह्रो ए आधी घन्टा एक घन्टापछि जाउँ, 2 घन्टापछि जाउँ, आज चाहिँ नजाउँ, क्यान्सल भयो भनिदिउँ भन्ने हिसाबको चाहिँ नि होइन काम कारबाहीहरू त्यहाँ नचलोस् भन्न खातिर मैले त्यो गरेँ हो। र आज तपाईँको चाहिँ त्यही हो। अब त्यो अब यहाँ मेरो आफ्नो निजी निवास छैन होइन, त्यसो भएको कारणले म पनि भनौँ न कसैप्रति जवाबदेही छु होइन, र कसैको चाहिँ नि अब निर्देशनमै भनौँ न बस्नुपर्ने पनि हुन्छ। ती चाहिँ कारणहरू
खैर, एउटा यो गुनासो मात्रै, यो समय र संवादका लागि म आभार व्यक्त गर्छु।
केही छैन। हस् हस्, thank you. ल हुन्छ, धन्यवाद।
हस्।